कुनै दिन चामलको भात खान र एक सरो नयाँ लुगा लगाउन दशैं या कुनै चाडपर्व नै कुर्नुपर्ने बाध्यतामा जकटिएको परिवारमा जन्मिएका मोरङको सिंहदेवी बिहिबारेका नारायण राई यतिबेला सबैका लागि उदाहरणीय बन्न सफल भएका छन्। महेन्द्र राजमार्ग अन्तर्गत मोरङको सुन्दर हरैचा नगरपालिका स्थित खोर्सानेबाट 37 किलोमिटर उत्तर सुनसरीको धरानदेखि 50 किलोमिटर उत्तर पूर्व समुद्र सतहदेखि 1690देखि 2000 मिटरको उचाइमा रहेको सिंहदेवी 5 बिहिबारे र आसपासको क्षेत्र यति बेला सबैको चासोको विषय समेत बन्न थालेको छ। आफ्नो पिता पुर्खाको सम्पत्तिका रूपमा रहेको पाखो र भिरालो केही रोपनी जग्गामा केही उत्पादन नभएपछि उनका बुबा आमाले उनलाई जङ्गलको गिट्ठा र भ्याकुर खुवाएरै हुर्काए। प्रवेशिका परीक्षासम्म उत्तीर्ण गरेका उनी भारत हुँदै 3 महिना बहराइन र करिब एक दशक ओमानमा बिताएर 2050 सालमा नेपाल फर्किएर त्यहीँबाट सुरु भयो उनको टर्निङ पोइन्ट। मोरङ जिल्लामै पहिलो पटक अर्गानिक चिया खेती सुरु गरेका नारायणको व्यवसाय अहिले देशव्यापी भइसकेको छ। उनले उत्पादन गरेको चिया नेपालमा मात्र नभएर अहिले विदेशमा समेत निर्यात हुँदै आएको छ। 5 रोपनी जग्गाबाट सुरु भएको उनको चिया खेती अहिले 300 रोपनीमा फैलिसकेको छ भने चाँडै 2000 रोपनीमा चिया खेती गर्ने उनको तयारी समेत भइरहेको छ। अर्गानिक चिया खेतीका अलावा आफ्नै पहलमा उनी चियाको बिरुवा समेत उत्पादन गर्छन्। उनले उत्पादन गरेको चियाको बिरुवाको देशका विभिन्न जिल्लामा ठूलो माग भइरहेको छ। उनले डेनमार्क सरकारको सहयोगमा आफै चिया प्रशोधन केन्द्र समेत निर्माण गरेका छन्। स्मल टी एसोसिएसन नेपालका केन्द्रीय सचिव समेत रहेका राई साना किसानहरूको हक र हितका लागि समेत काम गरिरहेका छन्। जिल्लाकै विकट मानिने र कृषियोग्य जमिन समेत नभएको सिंहदेवीमा विक्रम सम्वत 2023 साल चैत 16 गते मातापिता स्वर्गीय रणबहादुर र विष्णुमाया राईको 2 छोरी र एक छोरामध्ये ज्येष्ठ सन्तानका रूपमा जन्मिएका नारायणले 2032 सालमा नै मातृवियोग सहनु पर्यो। बुबाले कान्छी आमा भित्र्याएपछि मातृप्रेम समेत नपाएका उनले 2042 सालमा प्रवेशिका परीक्षा उत्तीर्ण गरेर रोजगारीकै सिलसिलामा भारत छिरे। 2049 सालमा बसन्त टार्के बिना खजुमसँग वैवाहिक जीवनमा बाँधिएका उनी 2050 सालमा रोजगारकै लागि बहराइन छिरे। 3 महिना मात्र त्यहाँ बसेर उनी ओमन गए। करिब 10 वर्ष त्यहाँ बिताउँदा उनी सेल्समेन हुँदै म्यानेजर बने। म्यानेजर बनेपछि फ्रान्स, अस्ट्रेलिया लगायतका मुलुकका मानिसहरूसँग उनको भेट भयो। त्यहाँ नेपालको चियाका बारेमा कुरा हुन्थ्यो। कुराकानीकै क्रममा उनले नेपालको चिया मगाए र उनीहरूलाई चखाए। उनीहरूले स्वाद मन पराएपछि महिनाको 100 किलो चियाको माग भयो। उनले म चिया दिन सक्छु पनि भने। उनले सो कुरा श्रीमतीलाई सुनाए। श्रीमतीले सुरुमा आफै 5 रोपनी पाखोमा चिया लगाइन्, तर विडम्बना उनीहरूले सो चिया खपत गर्न सकेनन्। 50 केजी जति भेला पारेर काठमाडौँसम्म पठाए पनि त्यो निर्यात गर्न नसक्दा त्यो चिया एयरपोर्टमै थन्कियो। नारायणले डिमान्ड पुरा गर्न नसकेपछि उनीहरू रिसाए। त्यसपछि नारायणले नेपालमै चिया खेतीको सम्भावना देखे र राम्रो जागिर छोडेर उनी नेपाल नै फर्किए। खैराते पाखामा कुनै उत्पादन नभएपछि त्यहाँका मानिसहरू बसाइ सरे, डाँडापाखा बाँझै भए। तर त्यही पाखामा सुन फलाउने हेतुले नारायणले ती पाखाहरूमा चिया रोप्न थाले। सुरुमा उनलाई खिसी गर्ने धेरै थिए। उनले केही मानिसहरू जम्मा गरेर संस्था खोले, तर नारायणले संस्था डुबायो भनेपछि उनी संस्था छोडेर एकल प्रयासमा चिया रोप्न थाले। बिस्तारै उनको चिया खेतीको प्रचार सुरु भयो। प्रशोधन केन्द्र अभावमा कतिपटक त उत्पादित चिया बोटमै फाल्नुपर्ने अवस्था पनि आयो, तर उनले हार खाएनन्। श्रीमती बिनाको दृढ सङ्कल्प र अठोटका कारण उनले उत्पादन गरेको चियाले बजार पाउन थाल्यो। उनले आफै प्रशोधन केन्द्र खोलेर मातृभूमि चिया प्रशोधन केन्द्रबाट चिया उत्पादन सुरु गरे। बिहानको मिरमिरेदेखि साँझको गुदुलीसम्म नारायण र बिना दम्पतिको समय चिया बगानमै बित्ने गरेको छ। उनकै पहलमा बसाइ सरेका मानिसहरू पनि सम्भावनाको खोजी गर्दै गर्दै गाउँ फर्किएर चिया खेतीमा लागेका छन्। अहिले ती पाखाहरू सुन फल्ने पाखाका रूपमा विकसित भएको छ। नजिकै रहेको बिहिबारे बजारमा जेफाले होमस्टेका रूपमा परिचित भयो, जसका लागि नारायणले निकै ठूलो मेहनत पनि गरे, जहाँ नेपाल र भारतका गरी दैनिक 100 बढी पर्यटकहरू जेफाले पुग्ने गरेका छन्। उनले बाल्यकालमै सपना देखेका थिए रे, आफ्नै गाउँमा सुन फलाउने र सबैलाई यही रोजगार दिने। सोही सपना साकार पार्न उनी अहिले तल्लीन छन्। गाउँमा कामदारको अभाव छ, प्रशस्त कामदार भए अझै बढी चिया उत्पादन गर्ने उनको लक्ष्य रहेको छ। उनको कामको उच्च मूल्याङ्कन गर्दै विभिन्न सङ्घ संस्थाहरूद्वारा उनी सम्मानित समेत भइसकेका छन् भने उनले राष्ट्रपतिको हातबाट समेत सम्मान पाइसकेका छन्।